तपाईँले दुईचोटि गराइसक्नुभयो, अब म गर्दिनँ, अब तपाईँको सुन्छु म एकचोटि।
मेरो सुन्नुहुन्छ?
हजुर।
ओके। य य य।
सही हो, सही, दामी।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help.
य य।
कसलाई सम्झेर लेख्नु भयो?
सर, यो मनमा नै हो सर।
मनमा नै हो।
मनमा नै। यो फेरि सर यति ट्यालेन्टेड हुनुहुन्छ कि एकदम sir.
अनि यसको बेस्ट पार्ट चाहिँ यसको स्टोरी लाग्यो कि मलाई।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
तर यार, माया पिरतीको कुराहरू किन गर्दैन सिरियसली, लाइक why?
माया पिरतीको कुरा गर्ने वातावरण नै छैन नि। अब तपाईँ डेट जाने कि धुलो खाने क्या?
हेबाट सुरु हुन्छ क्या, हे हे हेबाट हे हुन्छ।
हे दोहोरी गीत हेबाट हुन्छ, भोजपुरी हे हे गर्नु
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no
त्यसमा हरेक अक्षरको मुनि राइम थियो नि, नोटिस गर्नुभयो?
त्यति नोटिस गर्न सक्ने भइदिए म आफै ऱ्यापर हुन्थेँ सर।
ध्यान दिनुहुन्न क्या तपाईँले?
म खासै सर युजली प्राय चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो ऱ्याप म पनि गर्छु होइन, एकदमै म जस्तो ऱ्याप चाहिँ गरिरहेको हुन्छु क्या, जस्तो
हजुर हजुर हजुर, एकदम एकदम। के चक्लेटको पेपर ऱ्याप कि?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep
दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि।
पोलिटिकल पार्टीको ठुलो संयन्त्र छ देशभरि।
स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
अनि बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त। हामी
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि यो असम्भव भयो भने के गर्ने
केही पनि छैन। हजुर, यस्तो जस्तै तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिर माग्दा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई अन्तर्वार्ता। अनि त्यो लिएर जानुभयो, अनि तपाईँले जागिर पाउनुभयो। भनेको त्यो बेला तपाईँले यो गाह्रो छ, अब यसले मलाई इन्टरभ्यू नै दिन्न भनेर छोडिदिनु भएको भए त तपाईँ अहिले यहाँनिर बसेको ऋषि धमला हुनु हुँदैन थियो नि त।
प्रस्ताव गरिरहेको छ
सबै पार्टीको फर्स्ट अप्सन मै हो ल, त्यति भन्दै सक्यो। अब कुरो सबै पोलिटिकल पार्टीको फर्स्ट अप्सन मै हो।
सबै पोलिटिकल पार्टीको त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन, त्यो
त्यो धरहरा किन होइन बालेन शाहजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन त।
यो बालेन शाह जुन फिल्डबाट आउनु भएको छ, कलाको क्षेत्रबाट, त्यहाँनिर कतिपय यस्ता स्टन्टहरू त्यसलाई पोजिटिभ लिए पनि हुन्छ, त्यो चाहिँ स्वीकार्य र ग्राह्य हुन्छ, त्यसले उसको चर्चालाई बढाउँछ। यो बालेनको स्टन्ट थियो भन्नेहरूलाई तपाईँको जवाब के हो?
होइन, हामीले पब्लिसिटी स्टन्ट त्यस्तो गर्नै पर्दैन जस्तो लाग्छ, किनभने मैले गरिरहेको म्युजिकको विधामा मैले देशमा भएको विसङ्गति, विकृति, मेन्टल हेल्थको बारेमा यहाँनिर पोलिटिकल पार्टिजहरूले के गरिरहेछन् त्यस्तो गीत मैले गाउने हो। अब त्यो चर्चित हुनलाई गर्ने भए त अहिले मेरो टिभी सो चल्दैछ, म त्यहाँ जज हो होइन, हाम्रो गीतहरू त्यसै चलि नै रहेको हुन्छ, हाम्रो कार्यक्रम चलिरहेछ। त्यो पब्लिसिटी स्टन्ट गर्नुपर्ने आवश्यकता भयो जस्तो लाग्दैन।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
गरिरहेछ
एउटा गीत गाउनुहोस् त नेताहरूकै बारेमा,
नेताहरूकै बारेमा त्यो अघिको गीत पनि थियो होइन, धेरै छन् गीतहरू, जस्तै अब मलाई ठ्याक्कै अहिले याद भएन। नेताहरूलाई नै बकाइदा तानेर चाहिँ जस्तै एउटा उदाहरण छ, माया प्रेमको बारेमा थियो होइन, तर त्यसमा पनि नेता थोरै जोडिदिएको छु।
तानेर क्या नेताहरूलाई नै आक्रमण गरेर
कसरी भन्दाखेरि, सिन्ड्रेला तिम्रो माया जुठो पारी हिँड्दिन, तिम्रो लागि इन्डियाको ताजमहल किन्दिन त, हाम्रो नेताहरूलाई भनेर उनीहरूको कालो धन खनखनी गरेर नाचिदेऊ न छमछमी रन्थरी महेर। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि ताजमहल किनिदिन्छु त भने, तर त्यति पैसा त मसँग छैन, अनि हाम्रो नेताहरूलाई भनेर उनीहरूको कालो धन खनखनी भनेको चाहिँ।
उनीहरूसँग पैसा छ, पैसा ही पैसा हो गया।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep.
ब्याकग्राउन्डबाट आउनुभयो भने त्यो टर्मिनोलोजी बुझ्नुहुन्न। अनि त्यो टर्महरू नबुझिसकेपछि तपाईँ कहाँ कुनै डिपिआर आउलान् अथवा कसैले प्रस्ताव लिएर आउलान्, अनि तपाईँले त्यो बुझ्नु भएन भने त काम गर्न गाह्रो हुन्छ।
त्यो बुझ्ने त्यहाँ इन्जिनियर भइहाल्छ नि, मेयरले किन बुझ्नु
बुझ्ने इन्जिनियर भएपछि त्यो बुझ्ने इन्जिनियरको कुरा पनि त बुझ्ने मेयर हुनु पर्यो नि त।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
नभई नहुने कुरा हो मान्छेको जीवनमा, अनिवार्य आवश्यक छ।
अनिवार्य आवश्यक छ, किन भन्दाखेरि तपाईँको हरेक शरीरका अङ्गहरूको काम छ नि। तपाईँको आँखाले केही चिज देख्न पर्छ, हेर्न पाउनु पर्यो होइन, नाकले सुँघ्न पाउनु पर्यो, मुखले खान पाउनु पर्यो, कानले सुन्न पाउनु पर्यो। त्यसै हरेक अङ्गको एउटा काम हुन्छ, त्यो चिज त्यसले त्यो त भोग्नु पर्यो नि त। त्यो भोगेन भने त उसलाई त गाह्रो हुन्छ त्यो चिज।
समझ रहे हो? समझ रहे हो?
काठमाडौँका चुनौतीहरू के के छन्? काठमाडौँ बनाउँदै हुनुहुन्छ, बनाउनको लागि अग्रसरता लिनुभएको छ, यदि जित्नुभयो भने काठमाडौँका मुख्य चुनौतीहरू के हुन्?
केही पनि होइन।
सामान्य नागरिक गाउँबाट या कुनै हामीले भनेको पर्यटक विदेशबाट आयो, ऊ होटल रेस्टुरेन्टमा पनि जान सक्दैन, सार्वजनिक शौचालय पनि छैन, उसले के इम्प्रेसन लिएर जान्छ होला महानगरको?
छैन, हो, यसलाई त महानगर कुनै पनि आधारमा भन्न सकिएन त्यो हिसाबले।
त्यसलाई काठमाडौँ गाउँपालिका भन्नु,
काठमाडौँ गाउँपालिका भन्नुपर्छ जस्तो लाग्छ।
के बोले भाइ? के बोले? के बोले?
धेरै पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
तपाईँको त्यो जुन डाटा पेस गर्नुभएको छ नि, तपाईँको जुन गणितीय जुन डाटा पेस गर्नुभएको छ त्यसलाई लिएर चाहिँ अलिकति त्यो हावा हो कि हावादारी भयो कि भन्ने पनि टिप्पणीहरू आइरहेका छन्।
होइन, त्यो हावादारी भन्नु भनेको त त्यसो भए त नेपाल सरकारले निकाल्ने त्यो राष्ट्रिय जनगणना पनि हावा भनिदिए भयो होइन।
उम्मेदवार जुन हुनुहुन्छ केशव स्थापितजी, उहाँले तपाईँको प्रचार प्रसार गरिदिनु भएको छ।
एकदम उहाँले मेयर भएर राम्रो काम गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यो थाहा भएन, तर ब्रान्ड एम्बेसडरको रूपमा उहाँले यस्तो पर्फेक्ट काम कसैले पनि गर्न सक्दैन।
गाउनेहरू पनि आउँदै हुनुहुन्छ राजनीतिमा, उहाँहरूलाई पनि के के गीतहरू छ नि होइन, फरक फरक खालका गीतहरू, र सबै कलाकारहरू ऱ्यापरदेखि लिएर सबैलाई आह्वान गर्न चाहन्छौँ। हामी जितेपछि एम्फी थिएटर बनाउँछौँ, जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरेको होइन, त्यो हिसाबले एकदमै राम्रो कुरा हो। त्यसप्रति पनि हामी खुसी नै छौँ।
बालेन शाहको कुरा गर्दाखेरि, लोकप्रिय ऱ्याप गायकको कुरा गर्दाखेरि, उहाँको जीवनको यात्राको कुरा गर्दाखेरि, उहाँको क्रेजको कुरा गर्दाखेरि, उहाँले गाएका गीतहरूको समीक्षा गरिरहँदाखेरि आजको कार्यक्रममा हामी धेरै विषयवस्तुमा समीक्षा गर्न चाहँदैनौँ।
के बोले भाइ?
तपाईँ अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ। राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ?
हजुर सोध्नुहोस्।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
Too many thoughts on my mind, I can't sleep at night, so I
जीवनमा रोमाञ्च अनिवार्य आवश्यकता हो।
रोमान्स त एकदमै आवश्यक चिज हो नि। रोमान्स चाहिँ किन आवश्यक हो भन्दाखेरि तपाईँको मान्छेलाई त्यो चिज भएन भने त्यही चिजमा मात्रै ध्यान हुन्छ, त्यो चिज मान्छेको पुरा भयो भने बल्ल अरू चिजतिर ध्यान गर्न सक्छ भन्ने त्यो एउटा साइन्टिस्टहरूले पनि भनेको कुरा हो। मान्छेलाई त्यो चिज चाहिँ पुरा छ भने बल्ल अरूतिर जान्छ।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
म हिसाब गरेर आएको छु, तपाईँले भने जस्तै म मतदाताको हिसाब गरेर आएको छु। यी परम्परागत राजनीतिक दलहरूले जनतालाई झुक्क्याएको देखेको छु। ठ्याक्कै तपाईँले पनि क्यालकुलेटर बोकेर हिँड्नु भएको छ। म ठ्याक्कै तपाईँ 90,835 मत ल्याउँछु भनेर तपाईँले लेखेरै हिँड्नु भएको छ। अघिल्लो पटक किशोरजीले जम्मा ल्याउनु भयो 18,469, विद्या सुन्दर शाक्यजीले 64,913 मत ल्याएर जित्नुभयो। यो पोलिटिक्स त बडो विचित्र छ। फेरि कुन आधारले म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ?
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन।
उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त।
Too many thoughts on my mind, I can't sleep at night, so I just